अफिस जान ढिला भइसक्यो, अझै उठ्दैन यो। उठ उठ छिटो, म अफिस जान ढिला भइसक्यो। यसो चिया सिया पका, उठ। उठ्छ होला, म जाएर ठिक गर्नु पर्यो, ढिला भइसक्यो। अरे को आयो? चोर चोर, को को को? अनि यो कहाँ लगाएको? उल्टा लाउने हो त, झन्नै हानिदिएको मैले त। यो त यता सुल्टा पो लाउनु त खोइ। हे भगवान्, यसरी नै लाउँछ। फटाफट उठेर चिया पका, ड्युटी जान ढिलो भइसक्यो। अफिस जान ढिला भयो, अब उठेर चिया सिया पकाउँछ भनेको त फेरि सुतो पो, कति सुत्न सक्यो के? यसो गएर केही काम खोजेर काम गरे त हुने नि, कामै पाइँदैन खोइ भने जस्तो भनौँ। माको अल्छिया भएको छ आजकल। ढिला भइसक्यो, आफूलाई अफिस जान फास्ट दिन हो। कति बज्यो हेरे, छिटो छिटो टाइम हेर त, ढिला भइसक्यो।
5 बज्यो, निकल 10 रुपियाँ।
के को 10 रुपियाँ नि?
यति महँगो घडी, 50,000को घडी फ्रीमा टाइम भन्छ भने है क्या? यसको नि हर मिनटको मैले पैसा तिरेको छु।
अनि अहिले कसरी 5 बज्यो?
50,000को घडी रातभरि म किन अन छोड्छु, अफ गरेर सुत्छु नि। यति महँगो घडी यसले पनि सुती खान दिएन।
अनि दुई दुईटा घडी लगाएको छस् त हातमा, किन नि?
आजकल समय यसै त खराब चल्छ, एउटामा खराब चल्यो नि अर्कोमा त राम्रो चल्छ नि।
अँ चल्छ, एउटामा खराब भयो नि एउटामा राम्रो चलिसक्यो तेरो। झन् त दिनदिनै छिटो चाहिँ बुढो हुँदै जाँदैछस्। किनभने अब हाम्रो त नर्मल एउटा घडी लाउँछौँ, एक दिनमा 24 घन्टा हुन्छ। तँ त दुईवटा घडी लाउँछस्, दुईवटामा 48 घन्टा हुन्छ। तँ आफू सोच त।
अँ यार, यो त मैले सोच्नै सोचेको थिइनँ। कति सुहाएको
हो र? Thank you thank you.
जाडोमा कति सुहाएको भनेको त यो त thank you को भन्छ।
भयो भनेको तैँले त्यही थिइस्, तैँले कुरो चेन्ज गरिस्। यसो नि कहाँ कम छु र म, कम सुहाएको छ। आमामामा मुख धोएर आइज कि एकचोटि, अनि राम्रोसँग हेर, मुखै धोएको छैनस्, कहाँबाट राम्रो देख्छस्? हेर त मलाई एकचोटि राम्रोसँग ल।
यस्तै अफिस जाने,
अब यस्तै जान्छु नि, 2015 को फेसन हो।
यस्तै अफिस जाने हो।
अब यसै पनि अफिसमा गएर टेबलमा बस्ने हो, यति त यसै पनि छोपिहाल्छ। त्यो तल के लगाएको छु के लगाएको छैन कसले देख्छ? यसै पनि कम्फर्टेबल हो क्या यो प्यान्ट। अहिले मान्छेहरूले यति लाउँदा त भइरहेको छ नि, मेरो त घुँडा पुरै छोपिएको छ नि त। यो नयाँ फेसन हो के, यतिको मात्रै त काम छ नि।
सकिएन तँलाई पनि, ए बाबा सकिएन।
हेर केटा, हाँसी मजाक धेरै भयो, अब हिसाब र पिसाब क्लियर गर्नुपर्छ है त। अब यो महिना रुम भाडा पनि दिने बेला भइसक्यो, सागसब्जी पनि केही छैन। सर रुम भाडा 2500 खुरुक्क निकाल।
के को 2500? के को 2500?
सागसब्जी नखाए पनि हुन्छ, तर रुमभित्र त सुत्नु पर्यो नि, जाडो छ नि।
के को 2500 दिनु?
5000 हो रुमको भाडा, अनि 2500 तँलाई, 2500 मलाई।
म त 1250 मात्रै दिन्छु, आधी रुम त तै गर्छस्, यसरी हिँड्छस्। के को 2500 दिनु म?
अँ त्यो हिसाबले त मलाई पनि अफिसमा स्यालेरी डबल दिनुपर्ने, केटी माग्न जाँदा पनि दुइटै छोरी दिएर पठाउनु पर्ने।
खै त मलाई थाहा छैन, अब त आफै डिमान्ड गर। पैसा नभएको बेला ल्याङ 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 गरिरहने। खाना पनि त मैले यति नै खाने हो, टोइलेट दुई बार मात्रै त जाने हो।
खान सब्जी खेल्न पब्जी नै त चाहिन्छ तँलाई, काम त गर्ने होइन, सिङ्को भाँच्ने होइन।
यति महँगो घडी लगाउँदा पनि टाइम खराब छ।
समय नै सम्पत्ति हो भन्दैमा महँगो घडी लाउँदाखेरि नै राम्रो समय चल्छ त।
यो घडी देखे पनि विश्वास उड्यो। खानालाई सब्जी छैन, खेल्नलाई पब्जी छैन।
हेर बाबु, एउटा हातले ताली बज्दैन के, एउटा हातले ताली बज्दैन।
त्यही भएर त भगवान्ले दुईटा हात दिएका छन् नि।
छोडो गेसले। जा बाबु जा, हगेर आइज, 10 रुपियाँ दिन्छु, 10 रुपियाँ
अँ हक्छु म 10 रुपियाँमा।
क्यास ह्यान्ड टु ह्यान्ड।
हिजो साथीको बर्थडेमा 3000को पिज्जा, 5000को त केकै खाएर आएको, त्यति महँगो गु छ फेरि, त्यसै हग्छु 3-4 दिनसम्म हग्दिनँ। त्यति महँगो गु पो हो त।
के खाएर आएको थियो नि, कहिलेदेखि गएको छैन, दुई खेप मात्रै जान्छु भन्छ टोइलेट, महिनामा दुईचोटि जान्छ कि क्या। ए सकिएन तँलाई पनि, यही पाद हक बस रुममै सर्ट के हिँडेको। म त अफिस ढिलो भइसक्यो, यसै पनि जान्छु। खानासाना बनाएर के कसरी जुगाड गर्छु, म चाहिँ जान्दिनँ है, म चाहिँ हिँडेको अफिस।
अब समयले नै धोका दिएपछि कसको के चल्दो रहेछ। मान्छेहरूको दिमाग चाहिँ मान्नै पर्ने हो। यो चाहिँ सही बनाएको हो। यसै मुख छोपेर सुत्न पनि मिल्ने, अब केही खानेकुरा राखेर खान पनि मिल्ने, तर के गर्नु खानेकुरै छैन। त्यो पनि अफिस गइहाल्यो। अब खाम भने पनि केही छैन। अब सुत्दा सुत्दा पनि थाकियो। अब एकछिन आराम गर्नु पर्ला जस्तो छ, सकिगयो नि। ए